धेरै कुरा सोचेर बनाऊँ भन्ने लाग्छ। त्यो मैले किन भनिरहेको छु भन्दा आज हामी शिक्षाको ऐन छैन भनिरहेछौँ, 28 सालको ऐनमा हामी चलिरहेछौँ भनिरहेछौँ, तर हामीले 75 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बनाएको कुरा हामीले धेरै स्मरण गर्दैनौँ। मलाई के लाग्छ भन्दा हामीले भोलि पनि यो ऐन बनाइसकेपछि पनि हामीले कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा आज नै सोचिएन र आजको अवस्थालाई मात्रै हामी आकलन गरेर भोलिको भविष्यलाई निष्कर्ष ननिकालिकन बनायौँ भने त्यो फेरि कार्यान्वयन गर्नका लागि अप्ठ्यारो हुन सक्छ है भन्ने कुरामा पनि ख्याल गरौँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन यसले निःशुल्क र अनिवार्य गर मात्रै भनेको छैन, यसले तीनटा तहबीचको समन्वयको कुरा गरेको छ। यसले स्थानीय प्रदेश र सङ्घबीच शिक्षामा समन्वय भयो भने मात्रै शिक्षा सुदृढ हुन्छ। हाम्रो शासकीय स्वरूप, हाम्रो शासकीय तह सबैको उत्तरदायित्वको बारेमा यसले व्याख्या गरेको छ। तर हामी अहिले पनि के भन्यौँ भन्दा स्थानीय तहको मात्रै हो शिक्षा भन्यौँ, अथवा विद्यालय शिक्षा संविधानले स्थानीय तहलाई दिएको पूर्ण अधिकार हो, तर स्थानीयलाई बलियो बनाउने, स्थानीयलाई सुदृढ बनाउने, स्थानीयलाई उत्तरदायी बनाउने दायित्व चाहिँ फेरि सङ्घ र प्रदेशको हो भन्ने कुरालाई त्यो ऐनले व्याख्या गरिरहँदा हामीले त्यसलाई धेरै चर्चा गर्न चाहेनौँ।